नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। तामाङ समुदायको ठूलो पर्व सोनाम लोसार विविध कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइयो। भूगोल, ज्योतिष, पात्रो तथा जाति भाषा नामले समय, तिथि, मिति र नाममा फरक फरक पर्न गएकाले लोसार पर्व फरक फरक मितिमा मनाउने प्रचलन। लोको अर्थ वर्ष र सार वा छारको अर्थ नयाँ वर्ष वा पुरानो साललाई बिदा दिई नयाँ वर्षको आगमन। माघ शुक्ल प्रतिपदा अर्थात् चन्द्र वर्ष चन्द्र महिना आरम्भको पहिलो दिन नै तामाङ समुदायको नयाँ वर्ष मान्ने चलन। पर्वको अवसरमा सरकारद्वारा सबै धर्म, जात जाति र संस्कृतिको सम्मान गर्दै सार्वजनिक बिदा। सोनाम लोसारको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। पर्वले मौलिक संस्कृति प्रवर्धन, सामुदायिक ऐक्यबद्धता एवं सामाजिक सद्भाव अभिवृद्धि गर्ने राष्ट्रपतिको विश्वास। सोनाम लोसारले बृहत राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास। सोनाम लोसार पर्वले सबै नेपाली बीचको एकतालाई अझै सुदृढ गर्दै देशमा शान्ति, सद्भाव र सहिष्णुता कायम गर्न प्रेरणा मिल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आर्थिक, सामाजिक र सांस्कृतिक रूपले समृद्ध नेपाल निर्माण गर्न सबैमा प्रेरणा मिलोस् भन्ने प्रधानमन्त्री ओलीको कामना। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा पनि सोनाम लोसारको अवसरमा शुभकामना सन्देश व्यक्त। प्रजातान्त्रिक विचार समाजको आयोजनामा प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक खबरदारी। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध माइतीघर मण्डलामा गरिएको हो नागरिक खबरदारी। सरकारको असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावादी कदमका विरुद्ध सबै बुद्धिजीवीहरू एकै ठाउँमा आउनुपर्ने प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीको भनाई। सडक र सदन दुवैमा अराजकतावादी रहेका र तिनले लोकतन्त्रलाई नष्ट गर्न खोजेको टिप्पणी। लोकतन्त्र र प्रजातन्त्रको रक्षाको लागि सम्पूर्ण लोकतन्त्रवादीहरू एकजुट भएर अघि बढ्नुपर्नेमा केसीको जोड। जनताले रगत र पसिना बगाएर ल्याएको प्रजातन्त्रको मूल मर्म स्वतन्त्रता र नागरिक अधिकार भए पनि सरकारले खोसेको डाक्टर गोविन्द केसीको भनाई। आफ्नो घृणित स्वार्थका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान र प्रजातन्त्रको हत्या गरेको दावी। प्रतिनिधि सभा विघटनको विरोधमा स्रष्टाहरूद्वारा काठमाडौँमा हातमा साङ्लो बाँधेर प्रदर्शन। सबै खाले प्रतिगमनका विरुद्ध निरन्तर अग्रगमनको पक्षमा स्रष्टा आन्दोलनको ब्यानरमा स्रष्टाहरूद्वारा भृकुटी मण्डपदेखि बसन्तपुरसम्म र्यालीको आयोजना। मुलुकमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको भन्दै सबै किसिमका प्रतिगमन विरुद्ध हातमा साङ्लो बाँधेर प्रदर्शनमा उत्रिएको स्रष्टाहरूको भनाई। बसन्तपुरमा पुगेर गरिएको सभामा कलाकार तथा स्रष्टाहरूद्वारा प्रतीकात्मक नाटक, कविता र गीतबाट विघटनको गरियो विरोध। अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु सबैको साझा मुद्दा भएकाले प्रतिगमन विरुद्ध सबै स्रष्टाहरू एकै ठाउँमा उभिनुपर्ने कवि राजन मुकारुङको भनाई। प्रतिगमन विरुद्धको आन्दोलनमा सबै राजनीतिक क्षेत्रका मानिसलाई समेट्नुपर्ने नेकपा आन्दोलनरत पक्षका नेता भानुभक्त जोशीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको प्रतिगमन विरुद्ध सबै क्षेत्र र वर्गलाई समेटेर अघि बढ्नुपर्नेमा नेता जोशीको जोड। प्रतिनिधि सभाको विघटन गरेर प्रधानमन्त्रीले संविधान र लोकतन्त्रमाथि प्रतिगमन गरेको भन्दै उहाँले यो विषय नेकपाको मात्रै नभई सिंगो राष्ट्र र राष्ट्रवादीको विषय भएको दावी। प्रतिगमन परास्त गर्ने संघर्षका कार्यक्रममा सहभागी हुन सबै कार्यकर्ताहरूलाई नेता जोशीको निर्देशन। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी राधादेवी जोशीद्वारा मरणोपरान्त आफ्नो शरीर चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि दान गर्ने घोषणा। एक कार्यक्रमका बीच जोशी दम्पतिद्वारा चिकित्सा विज्ञानको प्रयोगात्मक अध्ययनका लागि किस्ट मेडिकल कलेजलाई अर्पण गर्ने जानकारी। शताब्दी पुरुष सत्यमोहन जोशी र उहाँकी धर्मपत्नी राधादेवी जोशीले किस्ट मेडिकल कलेजलाई लेखिएको शरीर दान गर्ने मन्जुरी पत्रमा हस्ताक्षर। आफ्ना छोरा अनुराज जोशी समेतको सहमतिमा हस्ताक्षर गर्नुभएको शताब्दी पुरुष जोशीको भनाई। आफ्नो शरीरको लामो आयु कसरी भयो भनेर अध्ययन गर्न काम लागोस् भनेर स्वेच्छाले दान दिएको सत्यमोहन जोशीको भनाई। शताब्दी पुरुष जोशीले शरीर दान गरेर माइलस्टोन कोर्नु भएको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको भनाई। आफ्नो जीवनमा अनेकौं इतिहास रच्नु भएकाले जोशी सबैको गौरव, प्रेरणा र आदर्श रहेको महर्जनको भनाई। मुलुकभरका सरकारी, सार्वजनिक एवं गुठी जग्गा आफू मातहत ल्याएर संरक्षण गर्न सरकारलाई गुठी जग्गा संरक्षण संघर्ष समितिको दबाव।
संरक्षणको माग गर्दै समितिद्वारा संकलन गरिएको हस्ताक्षर सरकारलाई बुझाउने तयारी। ललिता निवास बालुवाटार लगायतका सरकारी जग्गा सरकारले आफ्नै मातहतमा ल्याई भोगचलन गराउन दबाब दिँदै समितिले माघ 23 गतेदेखि चलाएको थियो हस्ताक्षर अभियान। संकलन गरेको हस्ताक्षर सम्बन्धित मन्त्रालय तथा निकायहरूमा पुर्याइने समितिको भनाई। पछिल्लो 24 घण्टामा देशभर 127 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 4000 जनाको PCR परीक्षण गर्दा 127 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 2,72,557 पुग्यो। पछिल्लो 24 घण्टामा 136 जनासहित 2,68,796 जना उपचारपछि निको। थप 2 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2054 पुगेको मन्त्रालयद्वारा जानकारी। रूपन्देहीको बेलहिया नाकामा निर्माण गर्ने भनिएको अन्तर्राष्ट्रिय स्तरको एकीकृत जाँच चौकी आईसीपी 15 वर्षदेखि अलपत्र। नेपाल र भारत बीच हुने आयात निर्यात सहज बनाउने उद्देश्यले सन् 2005मा दुई देशबीच सुनौलीमा आईसीपी निर्माण गर्ने भएको थियो सहमति। सहमति कार्यान्वयन नहुँदा आईसीपी निर्माण कार्य अलपत्र परेको सरोकारवालाहरूको भनाई। भारततर्फ पार्किङ अभावले गर्दा दैनिक नेपालतर्फ राजस्व गिरावट भइरहेकाले सरकारले भारतसँग समन्वय गरी तत्काल निर्माण प्रक्रिया अघि बढाउनु पर्नेमा जोड। दुई देशबीच सहमति हुँदा थपिएको उत्साह अहिले निर्माणमा भएको ढिलाइले नैराश्यतामा परिणत हुँदै। नेपालतर्फ आईसीपीका लागि आवश्यक 52 बिघा जमिन अधिग्रहण भइसके पनि भारतीय पक्षले सम्झौता बमोजिम काम गर्न नसक्दा थप समस्या। पाँचथरमा पर्ने 91 किलोमिटर पुष्पलाल मध्य पहाडी लोकमार्ग सडकमध्ये 50 किलोमिटर 8 मिटर कालोपत्रे सडकको अनुगमन। निर्माण कम्पनीले आयोजना निर्माणमा लापरवाही गर्ने गरेको गुनासोलाई सम्बोधन गर्न भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेम्वाङ र आयोजना प्रमुख दीपक केसीले गर्नुभएको हो अनुगमन। लोकमार्गमा निर्माणाधीन कालोपत्रे सडक, पक्की पुल लगायतको पूर्वाधारलाई गति दिन चिबा भन्ज्याङदेखि झुलालघाटसम्म अनुगमन गरिएको जानकारी। जोखिम यात्रा सहज बनाउने लक्ष्य लिएर मन्त्रालयबाटै लोकमार्गको अनुगमन बढाइएको सरकारी पक्षको भनाई। अनुगमन हुँदा योजना अलपत्र हुने क्रम बढेपछि गौरवको योजनामा सरकारले ताकेता गरेको दावी। पछिल्लो 2 महिनामा चामलको थोक मूल्यमा प्रति बोरा 200 रुपैयाँसम्मले महँगिएसँगै खुद्रा बिक्रीमा मनपरी। खाने तेलको मूल्य अत्यधिक बढेपछि सरकारले चामलको मूल्यतर्फ भने ध्यान नदिँदा बजारमा आफू खुसी मूल्य तोक्न चामल व्यवसायीहरूको मनोबल बढ्दो। भारतबाट आयातित चामल बजारमा आइपुग्दा व्यवसायीले लागत मूल्य भन्दा बढी लिने गरेको उपभोक्ताहरूको गुनासो। बजारमा धेरै बिक्री हुने चामलमा जिरा मन्सुली, स्टिम सोना र लङ ग्रेन चामलमा नै प्रति बोरा 100 देखि 200 रुपैयाँसम्म मूल्य वृद्धि। चामलको मूल्य अघिल्लो महिना भन्दा किलोमै 5 रुपैयाँ बढीले महँगिएको किराना व्यवसायी संघका अध्यक्ष राजकुमार श्रेष्ठको भनाई। चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 17 अर्ब बराबरको चामल नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्क। शुक्रबार सुनको मूल्य तोलामा 600 रुपैयाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। बजारमा छापावाला सुन प्रति तोला 90,900 रुपैयाँमा कारोबार भएको जानकारी। शुक्रबार तेजाबी सुन प्रति तोला 90,400 रुपैयाँमा कारोबार हुँदा चाँदीको मूल्य भने तोलामा 5 रुपैयाँले बढेर प्रति तोला 1,320 रुपैयाँमा किनबेच। रामेछापको मन्थली नगरपालिकाद्वारा दुध किसानहरूलाई अनुदान दिन सुरु। डेरीमा दुध बेच्ने किसानहरूलाई प्रोत्साहन स्वरूप प्रति लिटर 2 रुपैयाँको दरले अनुदान दिएको नगरपालिकाद्वारा जानकारी। दुधमा अनुदान दिने नगरपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत 11 लाख नगद वितरण। नगरपालिकाले पशु बीमामा सहुलियत र दुधमा अनुदान दिएपछि किसानहरू पनि खुसी। दुध किसानहरूले अनुदान बापतको रकम 1000 रुपैयाँदेखि 22,000 रुपैयाँसम्म लिएको नगरपालिकाको भनाई। पशु बीमा गर्दा किसानले तिर्नुपर्ने 25% रकम पनि नगरपालिकाले तिरिदिने सम्झौता। डेरीमा दुध बेच्ने किसानहरूको तथ्याङ्क संकलन गरी प्रत्येक 4 महिनामा अनुदान बापतको रकम दिने मन्थली नगरपालिकाको भनाई। महिला लघुवित्त वित्तीय संस्थाद्वारा शनिबारदेखि सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ निष्कासन। लघुवित्तले जारी पुँजीको 40%ले हुन आउने 4 करोड रुपैयाँ बराबरको 4 लाख किता सेयर ल्याएको हो निष्कासनमा। 5,000 किता सेयर कर्मचारीहरू र 20,000 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित।
3,75,000 किता सेयरमा सर्वसाधारणले आवेदन दिन संस्थाद्वारा जानकारी। आइपिओमा न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्मको लागि आवेदन दिन सकिने। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आश्वास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र मेरो सेयर मार्फत आइपिओमा आवेदन दिन सकिने। लघुवित्तको आइपिओमा माघ 30 गतेदेखि फागुन 5 गतेसम्ममा आवेदन दिन सकिने। कपिलवस्तुमा तरकारीको मूल्यमा गिरावट आएपछि कृषकहरू सस्तोमा तरकारी बेच्न बाध्य। बजारमा फुलकाउली, बन्दा, टमाटर, भन्टा, साग, सिमी, सिमला, मुला, खुर्सानी लगायत अधिकांश तरकारी सस्तोमा बिक्री हुँदै। बेमौसममा 100 रुपैयाँमा 1 किलो तरकारी पाउन मुस्किल भए पनि सिजनका बेला बजारमा 100 रुपैयाँको तरकारी 10 किलोको हाराहारीमा पाइँदै। अमेरिकाको टेक्सास राज्यमा 100 भन्दा बढी सवारी साधन आपसमा ठोकिँदा कम्तीमा 9 जनाको मृत्यु। बरफ जमेर सडक चिप्लो भएका कारण दुर्घटना भएको अमेरिकन सञ्चार माध्यमहरूद्वारा जानकारी। आँधीका कारण डलास फोर्ट वर्थ क्षेत्रमा भएको हो दुर्घटना। दुर्घटनामा घाइते भएका 36 जनामध्ये 3 जनाको अवस्था गम्भीर रहेको न्युयोर्क टाइम्समा उल्लेख। डेमोक्रेटिक पार्टीका सांसदले पूरा गरे अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको महाभियोगमाथि आफ्नो बहस। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गत 6 जनवरीमा क्यापिटल हिलमा दंगा भड्काएको डेमोक्रेटिक सांसदहरूको भनाई। चीन सरकारद्वारा आफ्नो देशभित्र बीबीसी वर्ल्ड न्यूज प्रसारणमा प्रतिबन्ध। समाचार सत्य र निष्पक्ष हुनुपर्ने तथा चिनिया राष्ट्रिय स्वार्थमा हानि पुर्याउन नहुने सहितका प्रसारण सम्बन्धी निर्देशिकाको गम्भीर रूपमा उल्लङ्घन गरेको चीनको दावी। कोरोना भाइरस महामारी र आदिवासी उइगर अल्पसंख्यक सम्बन्धी बीबीसीले गरेका रिपोर्टिङको चीनले गरेको थियो आलोचना। चिनिया सरकारको निर्णयबाट निराश भएको बीबीसीको प्रतिक्रिया। अफगान सेनाले कान्दाहार प्रान्तमा गरेको सुरक्षा कारबाहीमा तालिबान समूहका 15 लडाकुको मृत्यु। हवाई बलको सहयोगमा गरिएको कारबाहीमा अन्य 7 जना घाइते भएको सेनाको दावी। तालिबान लडाकु लुकेर बसेको भन्ने सूचनाका आधारमा कारबाही गरिएको सेनाद्वारा जारी विज्ञप्तिमा उल्लेख। विभागीय टोली नेपाल पुलिस क्लबको राजधानीमा जारी राष्ट्रिय महिला लीगमा सहज जित। सातोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा पुलिसद्वारा चन्द्रपुर 3-0ले पराजित। पहिलो हाफमा 1-0को अग्रता लिएको पुलिसले दोस्रो हाफमा थप 2 गोल गर्दै गरेको हो जित निश्चित। पुलिसका लागि सृजना खड्काले पहिलो हाफमा गोल गर्दै टोलीलाई दिलाएकी थिइन् अग्रता। 54 मिनेटमा निर्मला विक र 85 मिनेटमा परिवर्तित रेखा पौडेलले गरेकी थिइन् निर्णायक गोल। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीचको त्रिकोणात्मक सिरिज स्थगित। कोरोनाको बढ्दो महामारीका कारण क्वारेन्टिनको प्रावधान र भ्रमणमा कडाईका कारण आइसिसीको अर्को सूचना नआएसम्मका लागि सिरिज स्थगित भएको क्यानको भनाई। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।